उहाँहरूले आफ्नो पीडा पोख्नुभयो उहाँ सामु होइन, रुवाबासी चल्यो, नरुने कोही पनि थिएन त्यहाँ।
हो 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 चल्यो हो
साँच्चीकै त्यो सम्झिँदा म अझै अहिले पनि म भावुक हुन्छु।
हो। आज श्रम संस्कृति पार्टी के हो त संसदमा भन्दाखेरि चाहिँ श्रम संस्कृति पार्टी चाहिँ आज ऐना हो क्या, सरकारको ऐना।
जे छ त्यो कुरा देखाउने,
सरकारले गरेका हरेक कामहरूको त्यहाँ छर्लङ्गै आएर यसो देखिन्छ क्या। सानो दाग मात्रै लागेको छ भने ए बाबु तिम्रो यहाँ अनुहारमा यहाँ दाग लागेको छ मेटौ भनेर भन्ने हो क्या। सोच्यौँ नि त, यहाँ हामी यस्तो गर्छौँ, 35-36 जना भन्दा बेसी परिवारको आज सदस्यहरू आज तुइनबाट तपाईँको चाहिँ अकालमा मृत्यु हुनु, बेपत्ता हुनु भनेको सानो सानो कुरा हो त।
सानो कुरा गाउँै रित्तिने सम्भावना।
तर हो गाउँ नै रित्तिने मान्छेहरू यहाँ भागेको घर सर बन्द गरेर हिँडेर छन्। अब किन भन्दा के छ र यहाँ गर्ने? हिजो मलाई यस्तो मलाई पनि मन पऱ्यो कि उहाँको यो रुखबाट झरेर उहाँहरू झरेर यो मेरुदण्डमा समस्या भएर उनीहरू मुनि तल नचल्ने भएको छ। तपाईँ फलोअप गर्दै गर्नुहोस्, तपाईँको ठिक हुन्छ भन्ने खालको एक खालको सम्भावना उहाँलाई डाक्टरले दिनुभएको थियो। तर भयो के भन्दा जाने कसरी अब हेर्नुहोस् ल।
कसरी हेर्नु, अहिले आएर भोट माग्ने, विकासै नगर्ने भन्ने जस्तो आक्रोश थियो क्या।
त्यो एउटा आक्रोश मात्रै होइन, त्यो चाहिँ एउटा पीडा बोलेको हो क्या उहाँले, त्यो पीडा पोखेको।
यति बेला हाम्रो अगाडि हुनुहुन्छ श्रम संस्कृति पार्टीका सहमहासचिव समीर तामाङ। समीर सर नमस्कार।
हस्, धन्यवाद, नमस्कार।
ओहो, बडो रमाइलो ठाउँमा छौँ होइन, यो भूगोलको हिसाबले हेर्ने हो भने, तर हेर्दाखेरि रमाइलो देखिएर मात्रै पनि नहुने रहेछ होइन।
हो
यो दुम्लिङवासीको पीडाहरू सुन्दाखेरि, उहाँहरूको पीडा बुझ्दाखेरि हो कि होइन भन्नुहोस् त। आज अलिकति यो सेरीफेरीमा रहेर कुराकानी गरौँ न, तपाईँलाई कस्तो लाग्यो, के बुझ्नुभयो, कतिको पीडा रहेछन्?
एकदम होइन। पहिलो चरणको म आउँदाखेरि के भनेको थिएँ भन्दाखेरि यो काठमाडौँलाई काला पानी र तपाईँको चाहिँ नि दार्चुला दुखाउनै पर्छ भनेर म लागेको मान्छे हो होइन। म पहिलो चरण चाहिँ खलङ्गा बजारसम्म आएको थिएँ होइन, र त्यहाँ सबै कुराहरू हेरेँ, त्यहाँका स्थानीयहरूसँग बुझेँ।
हजुर
म त्यो 21 दिनको म सुदूरपश्चिम र कर्णाली प्रदेशको यात्रामा निस्केको थिएँ त्यतिखेर होइन।
हजुर,
त्यो यात्रा गर्दै जाने क्रममा मलाई कस्तो लाग्यो भने अब यहाँ तपाईँहरूले देखिहाल्नुभयो, यहाँ देखिहाल्नुभयो पीडा यस्तो छ। यहाँ तपाईँले अब भिडियो बनाउनु आउनुभयो, 1 घन्टा तपाईँको लगाएर उहाँबाट यहाँ आउनुभयो होइन, अनि भिडियो बल्ल तपाईँले अपलोड गर्दै हुनुहुन्छ।
हो हो,
न यहाँ बिजुलीको पोल तपाईँको खडा गरेको छ, न यहाँ नेट चल्छ होइन, न यहाँ तपाईँको बाटो छ, न यहाँ अब पारिपट्टि हेऱ्यो भने तपाईँको फोर लेनको बाटो तपाईँको सरर हिँडेको छ, बिजुली झलल बलेको छ, यता नेपालपट्टि अँध्यारो छ होइन।
न बाटो छ, हेर्नुहोस् त। हो हो,
यो पीडालाई हेर्दाखेरि कस्तो लाग्छ भने काठमाडौँ साँच्चै नै त्यो काठमाडौँ नेपाल भन्ने चाहिँ दुई ठाउँ हाम्रो अध्यक्षज्यूले भन्छ नि, नेपाल दुईवटा जस्तो लाग्छ मलाई भन्नुभयो नि होइन। त्यो दुईवटा नेपाललाई एउटै जोड्नका लागि निस्केको श्रम संस्कृति चाहिँ है।
हजुर हजुर,
किन भन्दाखेरि काठमाडौँ भ्यालीभित्र एउटा नेपाल छ, बाहिरपट्टि एउटा नेपाल छ।
यस
अब त्यो नेपाललाई जोड्ने खालको नेतृत्व चाहियो हेर्नुहोस्।
चाहियो।
अब त्यहाँ बस्ने, सत्ता लिप्सी गर्ने, को प्रधानमन्त्री बन्ने, को मन्त्री बन्ने, मान्छेको ध्यान त्यहीँ मात्रै देखिन्छ। त्यसो हुँदाखेरि के देखिन्छ त भन्दा यहाँको जनताको पीडा त कसैले बुझेन हेर्नुहोस्।
दुम्लिङवासी एउटा प्रतिनिधित्व हो यो होइन मात्रै हो।
हो, अब यो त एउटा प्रतिनिधि पात्र हो उहाँहरू, यो चाहिँ एउटा उहाँहरूले पीडा देखियो त्यो कुराहरू होइन। तर वास्तवमै भन्ने हो भने सीमावर्ती क्षेत्रमा अधिकांश ठाउँमा यस्तै छ के, पारिपट्टिको विकास हेऱ्यो, पारिपट्टिको उनीहरूको उन्नति प्रगति हेरेर आफ्नो देशको आफ्नो ठाउँको प्रगति उन्नति हेर्दा उदेक लाग्ने खालको छ क्या।
सीमा क्षेत्रमा नेपाल र अर्को राष्ट्रमा सीमा क्षेत्रमा छुट्टिन्छ।
हजुर, छुट्टिन्छ। अनि हाम्रा चाहिँ नेपालीहरूले, हरेक नेपालीले त म नेपाली हुँ भनेर गर्व गर्ने एउटा चाहिँ हुनुपर्ने हो नि त। तर त्यो ठ्याक्कै विपरीत हुन्छ क्या। किन भन्दाखेरि हामीलाई त तब मात्रै गर्व लाग्छ क्या जब आफूलाई हेरिन्छ नि, अर्कोलाई हेरिन्छ नि त होइन। हामीले विकास भएन, विकास भएको छ भन्छ, गफ गरिरहेछ काठमाडौँ बसेका नेताहरूले होइन। तर हामीले हिजोको समयमा 20 वर्ष 25 वर्ष अगाडि बाटो नपुगेको ठाउँमा जे भए पनि यस्तो धुलो बाटो मतलब ट्र्याक खोलेर पुग्यो भन्दै उनीहरूले भोट मागिरहेछ क्या।
हो हो,
तर त्यस्तो ठाउँमा तपाईँको चाहिँ नि अहिले चाहिँ फोर लेनको पिच रोड बाटो बनाएर त्यहाँका स्थानीयहरूलाई चाहिँ होइन पुराको पुरा तपाईँको चाहिँ नि सेवा सुविधाले सम्पन्न पारेको यो छिमेकी मुलुकहरूलाई हेर्न जाने छ त उनीहरूले छैन।
हेर्नुहोस् त।
चाइनालाई हेर्नुहोस् होइन, पहाडै चिरेर तपाईँको भित्रभित्रबाट लगेर कस्ता कस्ता तपाईँको चाहिँ त्यहाँनिर होइन भनौँ न एक प्रकारको विकासको त्यहाँ मुहार फेरिसकेको छ। अनि हामीले खालि हामीले गरेको हेरेर हिजो मैले कटुरो हाफ कटुरो सेन्डो भेस्ट लाएर हिँड्थेँ, मैले आज यसो कोट लाउने भएको छु, पेन लाउने भएको छु भन्दै गर्व गर्ने होइन नि त।
हो
हाम्रा छिमेकी मुलुकहरू कहाँबाट कहाँ पुगिसक्यो।
हो
आज विश्वको तपाईँको दोस्रो ठुलो अर्थतन्त्र, ठुलो विकासको देश आज पहिलो हुने चर्खरमा छन्, यता तपाईँको दोस्रो तेस्रो हुने बेला भइसक्यो भारत चिनहरू भने हामी यहाँ बिचमा तपाईँको चाहिँ नि होइन, अझ हामी चाहिँ विकास हुनुपर्ने, अब दिन रात तपाईँको झन् पछि परेका छौँ। अब फेरि नभएर होइन है, फेरि सबै चिज छ, सबै चिज भएर पनि के छैन यहाँ है, खोला नाला अनि हो यही छ, नभएको चिज केही छैन, तर गर्ने केही पनि होइन रहेछ फेरि होइन।
के छैन, सबै कुरा छ, खोला नाला छ, अग्लो सगरमाथा चुचुरो यहीँ छ,
विकास हो हो चिन्छ सिकेन।
विकसित मुलुक हाम्रो भारत साइडमा छ, उत्तरपट्टि चीन छ, तर नेपालले कहिल्यै सिकेन।
अब त्यो यस्तो पनि भयो क्या, फेरि नेताहरू यहाँ नेतृत्व गर्ने पङ्क्तिका मानिसहरू पनि कस्तो भइदियो भने नि, खालि त्यही एउटै चिजमा क्या जहिले पनि होइन। अनि जनता पनि फेरि सबभन्दा ठुलो भेडा फेरि हामी जनता पनि रहेछौँ क्या, खालि नेतालाई मात्रै गाली गर्ने होइन, त्यसलाई हो जहिले तैँले एउटैलाई त्यही चिजलाई दिएको छ, बुझेको छ, सबै कुरा गरेको छ।
जहिले त्यसैलाई मात्रै चिन्ने,
तर खै नेपालीहरू चाहिँ यो जातबाट, धर्मबाट, नस्लबाट माथि उठ्नै सकेको छैन क्या नेपाली समाजहरू। समाजमा आएको छ, जातको कुरा गर्यो, धर्मको कुरा गर्यो, नस्लको कुरा गर्यो, वर्गीय क्षेत्रीय कुरा गर्यो होइन, अनि त्यहीँ अल्झेर बसेको छ।
यसै कुरामा हामी अल्झिएर बसिराखेका छौँ। नेतालाई फेरि ठिक्क
अनि त्यस्तो नगरौँ न भनेर भन्यो भने श्रम संस्कृति जस्तो तपाईँको एउटा पार्टीलाई चाहिँ फेरि ए यो दुनियाँ यस्तो उस्तो जातिवादी दिन थालिहाल्छ। हेर्नुहोस् यो किन त्यस्तो भइरहेछ भने नि, यो देशमा एउटा यथास्थितिवादी भन्छ क्या है, जुन चाहिँ उनीहरू शासन सत्तामा गरिरहन चाहन्छन्, विकास मरे नगर्ने, जनतालाई गरिबै बनाएर राख्ने, यानि कि उनीहरूलाई एक प्लेट चाउमिनमा, एक छाक मासुमा, एक बोतल बियरमा उनीहरूलाई किन्न सकिरहौँ भन्ने उनीहरूको एउटा जुन उत्कट चाहना छ, त्यो चाहना चाहिँ तपाईँको सधैँभरि पुरा गरिरहन पाऊँ भन्ने उहाँहरूको चाहना हो।
होस् या नहोस्,
अब त्यो चिजबाट मासतिर उठ्न खोजे जनता तपाईँको अनेक खालका कुराहरू गर्छन्, त्यस्ता खालका नेतृत्वहरूलाई अगाडि बढ्न पनि दिँदैनन् होइन। तर मलाई खुसी यो मान्नेमा लाग्छ कि अब त्यो युगको अन्त्य चाँडै हुँदैछ र हुनु पनि पर्छ, त्यो अन्त्य हुँदैछ है।
कसले गर्छ, कसले गर्छ?
अब श्रम संस्कृति पार्टी जस्तो व्यक्ति आउँदैछन् होइन। अब यस्तो चाहिँ नि सङ्घर्ष र तपाईँको चाहिँ नि जनताको आवाज उठाएर आएका छन्। हिजो सङ्घर्ष गर्दै जाँदा म धरानमा अचम्म लाग्छ मलाई होइन, हरेक धरानेवासीले भन्ने गरेको कुरा के हो भने, ओहो नेपाल के धरान भन्ने नगरपालिका यत्रो वर्ष बसियो, यहीँ जन्मे यहीँ हुर्क्यो, तर धरान यस्तो यस्तो ठाउँ पनि रहेछ भनेर हामीले थाहा पाएनौँ। जब धरानकै मान्छेले श्रम गऱ्यौँ, श्रमदान गऱ्यौँ, हरेक हप्ता हामी नयाँ नयाँ ठाउँमा नयाँ नयाँ ठाउँमा गएर श्रमदान गऱ्यौँ, त्यहाँका हरेक आवश्यकताहरूलाई बुझ्यौँ, हेऱ्यौँ, आज धरान यस्तो रहेछ भनेर बुझ्यौँ नि।
त्यहीँका धरानका मान्छेले
अब तपाईँहरूलाई खुसीको कुरा के छ भने अब नेपाल कस्तो छ भनेर यस श्रम संस्कृतिले तपाईँहरूलाई पूर्ण रूपमा देखाउनेछन् क्या। त्यस कारणले गर्दाखेरि श्रमको होइन, श्रमको तपाईँको चाहिँ नि पर्यटन अब नेपालमा सुरु भएको छ। तपाईँहरू पनि आउनुहोस्, यो दार्चुला आउनुहोस् होइन, 4 दिन लाग्दो रहेछ गाडीमा आउँदै गर्दाखेरि। अब कुनै एउटा माध्यम मिलाएर तपाईँहरू आउनुहोस्। यो बाटोहरू अब हामी चाँडोभन्दा चाँडो सरकारले यो ट्र्याकहरू खोलिदियोस् कि यहाँबाट पारिपट्टि जानै पर्ने आवश्यकतै छैन हौ। यदि यो बाटो सरर खुलाउने भने त्यो अर्काको देशमा गएर अर्काको देशमा चाहिँ ज्यान जोखिममा राखेर तुइनमा झुन्डेर त्यहाँ मर्नुपर्ने अवस्था स्थिति सिर्जना हुने थिएन।
ठिक छ।
हो
मैले तपाईँलाई बिचमा ठ्याक्कै रोकेँ। हिजो हाम्रा श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यू ठ्याक्कै आउनुभयो, यो यही बाटो हिँडेर आउनु भएको छ, आफ्नै खुट्टाले हिँडेर आउनु भएको छ होइन।
हो हो आउनुभयो। हो
दुम्लिङमा आउने बित्तिकै त्यहाँका जनताले चाहिँ नि एकदमै न्यानो स्वागत गर्नुभयो।
हो
त्यहाँ उहाँहरूले आफ्नो पीडा पोख्नुभयो उहाँ सामु होइन, रुवाबासी चल्यो, नरुने कोही पनि थिएन त्यहाँ।
हो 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 चल्यो। हो
साँच्चीकै त्यो सम्झिँदा म अझै अहिले पनि म भावुक हुन्छु होइन।
हो
म कहिल्यै नरुने मान्छे होइन, हिजो त्यहाँनिर मेरो आँखाबाट आँसु बरर झरी बस्यो होइन।
हो हो
कसैले त्यो आँसु हेर्छ कि भनेर म लजाउँदै पनि त्यो एकतर्फबाट होइन, तर त्यो पीडा हेर्नुहोस् त।
हो हो
आज जसरी हर्क साम्पाङले पुल बनाउँछु भनेर भन्दै गर्दाखेरि स्टन्टबाजी हो भनेर भने होइन, नाटक हो भने होइन, सस्तो लोकप्रियताको लागि, तर वास्तविक नै भन्ने हो भनेदेखि बनाउनु पर्ने ठाउँ रहेछ नि त यो, होइन र?
हो। यो यस्तो छ, कस्तो छ भन्दाखेरि नाटकबाज कसलाई लाग्छन् भन्दा मैले भनिहालेँ नि, ती व्यक्तिहरूलाई नाटकबाज लाग्छ जसले चाहिँ यहाँका पीडालाई कहिल्यै बुझ्न चाहेन। उनीहरू तपाईँको आफ्नै उमा रमाइरहन चाहे, उनीहरूकै आफ्नै हिसाबले आफ्नै तौर तरिकाले रमाउन खोजिराखे होइन। तर वास्तवमा के हो त भन्दाखेरि दुःख के हो, पीडा के हो। आज मैले अचम्म लाग्दो कुरा के छ भने श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यू राष्ट्रव्यापी रूपमा उहाँलाई 165 हाम्रो श्रम संस्कृति पार्टीलाई भोट लगाइरहँदा 165 ठाउँबाट प्रत्यक्षबाट जुन नै क्षेत्रबाट यहाँ प्रतिनिधित्व गरिरहँदाखेरि यस्ता खालका व्यक्तिहरू पनि छन् कि उहाँलाई तिम्रो त्यो काम होइन, त्यहाँ दार्चुलामा जाने काम होइन, कुनै ठाउँमा होइन, तिमी त यहीँ धरानै मात्रै हो नि भन्ने मान्छे पनि छन् क्या। यस्ता खालका तपाईँका सोच, न्यारेटिभ सोच विचार भएका मान्छे पनि छ एउटा कुरो, एक थरी त्यो छ।
थिए। हो हो
दोस्रो थरी के छ भनेदेखि यिनले त अब देखाइदिने भयो। हेर्नुहोस्, तपाईँलाई म आज मिडिया मार्फत भन्न चाहन्छु, यो कुरा तपाईँलाई प्रायः सबैले कसैले पनि भनेको छैन।
हो,
आज श्रम संस्कृति पार्टी के हो त संसदमा भन्दाखेरि चाहिँ श्रम संस्कृति पार्टी चाहिँ आज ऐना हो क्या, सरकारको ऐना।
जे छ त्यो कुरा देखाउने
सरकारले गरेका हरेक कामहरूको त्यहाँ छर्लङ्गै आएर यसो देखिन्छ क्या। सानो दाग मात्रै लागेको छ भने ए बाबु तिम्रो यहाँ अनुहारमा यहाँ दाग लागेको छ मेटौ भनेर भन्ने हो क्या। श्रम संस्कृति भनेको त्यो हो क्या, ऐना हो।
ऐना हो। श्रम संस्कृति पार्टी ऐना हो,
श्रम संस्कृति पार्टी ऐना हो आज संसदको प्रतिपक्षको रूपमा। हिजोको दिनमा कोही पनि ऐनाको रूपमा काम गर्न चाहेन, चाहे त्यो ठुलो ऐना होस् चाहे सानो होस् कि, तर तपाईँलाई देखाउँछ क्या, तपाईँको अनुहार देखाउँछ क्या कस्तो छ भन्ने कुरा।
कस्तो छ भन्ने कुरा।
मेरो जिउमा दाग लागेको छैन यसो हेर्दा हुन्छ, तर त्यही कुरा के हो त भन्दाखेरि श्रम संस्कृति पार्टीले चाहिँ आउने दिनमा के हो त भन्दाखेरि देखाउन खोजेको कुरा त्यही छ क्या। आज दार्चुलाको ऐना देखाउँदैछ नि त्यो संसद भवनमा, हेर्नुहोस् अब भोलि गएर गर्जिनुहुन्छ उहाँ, हेर्नुहोस् है।
हो हो हो,
अनि त्यहाँबाट थाहा हुन्छ कि ओहो हामी त यहाँनिर चुकेको रहेछौँ नि त, यहाँ हामी यस्तो गर्छौँ। 35-36 जना भन्दा बेसी परिवारको आज सदस्यहरू आज तुइनबाट तपाईँको चाहिँ अकालमा मृत्यु हुनु, बेपत्ता हुनु भनेको सानो सानो कुरा हो त।
सानो गाउँै रितिने सम्भावना
तर हो गाउँ नै रित्तिने मान्छेहरू यहाँ भागेको घर सर बन्द गरेर हिँडेर छन्। अब किन भन्दा के छ र यहाँ गर्ने? यहाँका समस्याहरू बुझे, जङ्गली जनावरहरू, जङ्गली तपाईँको चाहिँ होइन, तपाईँको चाहिँ बाँदरहरूले लगाएका खेती किसानहरू सबै खाइदिने होइन, सरकार राज्यसँग त्यहाँका वासीहरूलाई रोक्ने, त्यहाँका वासीहरूलाई तपाईँको चाहिँ नि त्यहीँ बस्न खाल्ने खाल गरी खाने खालको वातावरण कसरी सिर्जना गर्ने, त्यो कुरा राज्यले ध्यान दिने कि नदिने भन्ने कुरा हो होइन। यहाँ भएका उत्पादनहरू यहाँ चिज दुःख गरेर कति दुःख गरेर उहाँहरूले फलाउनु भएको छ, ती उत्पादनहरूलाई उहाँहरूले बेच्न पाएको छैन, लान पाएको छैन, बाटो बाँझो, अब खेतहरू बाँझो रहन थालिसकेको अवस्था देखेँ मैले। किन भन्दाखेरि गर्ने मान्छे छैन, गरेर पनि के गर्ने, पारीपट्टि लगेर लानु पर्यो, तुइनमा तारेर कसरी लानु आफ्नो अनाजहरू।
छैन,
ल मान्छे त जसो तसो जाउँला होइन।
जाउँला।
अब यहाँ कतिपय मान्छेहरू के हो त भन्दा उपचार ढिलो भएर मान्छेहरू मृत्यु भएको छ।
हो,
अब एउटा मान्छे के रहेछ भन्दा हिजो मलाई यस्तो मलाई पनि मन पऱ्यो कि उहाँको यो रुखबाट झरेर उहाँहरू झरेर यो मेरुदण्डमा समस्या भएर उनीहरू मुनि तल नचल्ने भएको छ, तपाईँ फलोअप गर्दै गर्नुहोस् तपाईँको ठिक हुन्छ भन्ने खालको एक खालको सम्भावना उहाँलाई डाक्टरले दिनुभएको थियो। तर भयो के भन्दा जाने कसरी अब हेर्नुहोस् ल, केबाट जाने, यो बाटो छैन के छैन, अब तुइनमा तरेर कसरी जाने त्यस्तो मान्छे होइन।
कसरी हेर्नुहोस् त। हो,
अनि कसरी जाने त भन्दाखेरि जाने वातावरण छैन हेर्नुहोस्। नभएपछि के गर्यो भन्दा बिचरा उहाँ त्यो घरमै कुहिएर बस्नु भएको छ, मतलब कुहिएर भन्दा कुजे भएर बस्नु पर्ने उहाँको बाध्यता भयो क्या उहाँलाई।
त्यो बाध्यता छ। हेर्नुहोस् त,
अब यस्तो परिस्थितिलाई राज्यले ध्यान दिने कि नदिने हो? यो राज्य चाहिँ छ कि छैन यो देशमा?
यहाँ हेर्दाखेरि त छैन जस्तो देखिन्छ त।
हो, यहाँ त खोइ त त्यस्तो देखियो नि त, साँच्चै नै राज्य छ, आफ्नो देशको सरकार छ भनेदेखि त हामी सधैँ भन्ने गरेको कुरा भन्दाखेरि दिन दुखी गरिब किसान मजदुर गरी खाने आम नागरिकको सरकार हुनुपर्छ। त्यस्तो व्यक्तिलाई सरकारको जरुरी पर्छ जसलाई आवश्यक छ, जसलाई चाहिँ सरकारको आवश्यक छ। जस्तो धनीलाई हेलिकप्टरबाट यहाँ ल्याएर तपाईँको यहाँनिर बिस्तारै अहिले चाह्यो भने हेलिकप्टर ल्याएर यहीँ नै तपाईँको चाहिँ ड्रप गरेर होइन उहाँहरू जान सक्छन्, उद्धार गर्न सक्छन् धनीलाई।
लान सक्छ, उद्धार गर्न सक्छन्,
तर गरिबलाई कसले गर्ने? गरिबको पीडा कसले बोकिदिने? गरिबलाई त छैन हेर्नुहोस्।
छैन।
त्यस कारणले गर्दा मैले के मात्रै भनेको हो भन्दाखेरि चाहिँ हामी नेपालीहरूले महसुस गर्ने खालको, दुःख पीडा बोध गर्ने खालको राज्य सरकार चाहिन्छ। त्यो राज्य चाहिँ जहिले पनि दिन दुखी गरिब किसान मजदुर सीमान्तकृतमा बस्ने होइन आम नागरिकको पक्षमा लाग्ने हुनु पऱ्यो क्या। त्यो चाहिँ हो सरकार, वास्तविक सरकार। त्यो सरकारको पक्षमा, त्यो सरकारको लागि चाहिँ तपाईँ हामी सबैजनाले आवाज दिनु पर्यो।
हिजो त्यो कार्यक्रम शिलान्यास कार्यक्रम सकिसकेपछि तलतिर चाहिँ यहाँका स्थानीयहरूले चाहिँ सानो कार्यक्रम पनि राख्नुभएको थियो होइन।
हो
त्यो कार्यक्रममा त्यहाँ जनताको यस्तो आक्रोश पनि देखियो कि होइन, जहाँ यही साबिक गाउँपालिकाको वडाध्यक्षज्यू बोल्दै गर्दाखेरि पछाडिपट्टि जनताहरू आक्रोशित भइराखेका थिए।
हो हो हो
तपाईँ नबोल्नुहोस्, तपाईँको काम छैन, खोइ हामीलाई हेरेको, तपाईँ अहिले ठुल्ठुलो कुरा गर्ने भनेर झन्डै झन्डै ढुङ्गा हान्ला जस्तै थियो त्यहाँ दिदीबहिनीहरूले।
हो।
जहिले जहिले आएर भोट माग्ने, विकासै नगर्ने भन्ने जस्तो आक्रोश थियो क्या,
त्यो एउटा आक्रोश मात्रै होइन, त्यो चाहिँ एउटा पीडा बोलेको हो क्या उहाँले, त्यो पीडा पोखेको हो होइन।
पीडा पोखेको थियो।
जनताले कसलाई पोख्ने पीडा भन्दाखेरि जनताले पोख्ने भनेको त ती तपाईँको चाहिँ नि पीडित जसले तपाईँको के अरे जसले चाहिँ गर्छु भनेर गएका ती प्रतिनिधि जनप्रतिनिधिलाई हो नि त।
हो हो
तर उसले पहल नगर्नु अर्को कुरा हो। तर के हो त भन्दाखेरि सधैँभरि जनताको अभिभावकत्व, जनताको रेखदेख, जनतालाई दुःखमा गाह्रोमा पर्दाखेरि सहयोग गर्ने भनेको चाहिँ तपाईँको त्यही जनप्रतिनिधि नै हो क्या, चाहे संसद होस्, चाहे स्थानीय तहको होस्, चाहे प्रदेशको होस् होइन।
हो
तर त्यो आवाज नसुनिदिँदाखेरि आज सुदूर पूर्वबाट उदयमान भएको एउटा चाहिँ श्रम संस्कृति पार्टी होइन, आज सुदूर पश्चिमको आज यो तपाईँको चाहिँ नि होइन दार्चुलामा आइपुगेर त्यो पीडा व्यथा बोक्नु भनेको चाहिँ तपाईँको सानो चान्चुने कुरा थिएन क्या।
दार्चुला।
त्यही भएर उहाँहरूले त्यो पीडा तपाईँले बुझिदिनुहोस् भनेर एउटा उहाँहरूको दुःख व्यक्त गरे हो, आक्रोश भन्दा पनि होइन, मलाई त्यस्तो लाग्छ। त्यो पीडा नबुझ्दाको उहाँहरूले त्यो भोगेको एउटा व्यथालाई हो। मलाई लाग्छ आउने दिनमा त्यस्ता जनप्रतिनिधिहरू जो जति छानिनुहुन्छ होइन, उहाँहरूले चुनिनु हुनेहरूले चाहिँ त्यो कुरालाई चाहिँ तपाईँको मनन गर्नुहुनेछ भन्ने लागेको छ। र आशा गरौँ देश बनोस् चाँडोभन्दा चाँडो होइन, हाम्रो देशले चाहिँ तपाईँको नयाँ अनुभूति गर्न पाओस् भन्छु म।
हजुर, पक्कै पनि अहिले ठ्याक्कै हामी यो दुम्लिङ गाउँदेखि निकै वर आएछौँ। किन आएछौँ भनेदेखि नेट छैन, फोन गर्ने फोन छैन यहाँ, सूचना सञ्चारबाट यो वञ्चित ठाउँ पनि रहेछ होइन, छैन त्यहाँ, न स्कुल राम्रो छ न अस्पताल राम्रो छ, हेल्पस राम्रो छ होइन, हो कि न बाटो छ।
नेट छैन, छैन, वञ्चित, वञ्चित, पुरै वञ्चित छैन, हो हो, छैन छैन, हो
अनि अन्त्यमा आएर चाहिँ सञ्चारको क्षेत्रमा जुन चाहिँ आफ्ना छोराछोरीहरू परदेशमा आउलान् होइन, परदेशमा भएका छोराछोरीले चाहिँ यहाँ सम्पर्क गर्न चाहन्छन् होला, छैन।
हो हो हो
हेर्नुहोस् त, अहिले लगभग हामी 1.5 घन्टाको हिँडाइमा यो डिलमा आएर चाहिँ तपाईँको नेट चलाउनको लागि आइराखेको छ।
हो भिडियो अपलोड गर्नु पऱ्यो।
यस्तो पीडा छ हेर्नुहोस् त।
हो
खास भन्ने हो भने त जनताको सेवा गर्छु भन्ने नेताले त यस्ता ठाउँ हेर्नुपर्ने हो नि त खास त, होइन र?
हो, हेर्नुपर्ने हो, सुगम ठाउँतिर मात्रै।
तर सुगम ठाउँतिर मात्रै निश्चित भए।
अब यस्तो छ विकासको मोडलहरूमा मैले के भने आखिर किन जनताहरू सबै सहर केन्द्रित भयो त भन्दाखेरि चाहिँ विकास जति सबै सहरतिरै लाने, जे पनि गर्ने विकास सबै सहरमै हुने, अनि यहाँ चाहिँ केही नगर्ने भएपछि के गर्ने त भन्दाखेरि यहाँबाट बसै सर्ने जाने होस्, जहाँ सेवा सुविधा, जहाँ चाहिँ अलिकति राम्रो सुविधा छ त्यहाँ जाने भयो नि त जनता त।
हो हो
त्यही भएर मैले के भनेको भन्दाखेरि विकास चाहिँ यस्तो ठाउँतिर गरिनु पर्यो क्या। यदि देशमा चाहिँ सहर केन्द्रित अब के भइरहेको छ भन्दाखेरि तराई क्षेत्र अन्नको भण्डार हो त, त्यहाँ त धान रोप्नुपर्ने, त्यहाँ त मकै रोप्नुपर्ने, त्यहाँ त अनाजहरू रोप्नुपर्ने, तर के रोपिरहेछ अहिले भन्दा घर रोपिरहेछ।
हो,
हेर्नुहोस्, घर रोप्ने काम अनि प्लटिङ गर्दै तपाईँको घर रोप्ने ठाउँ बनाउँदै गरिरहेछ।
घर रोप्ने काम जग ठुल्ठुला।
अब यी सबै कुराहरूलाई बन्द गरेर होइन, त्यसलाई उत्पादन गर्ने ठाउँ उत्पादनै गर्ने ठाउँ बनाएर चाहिँ अब उपरान्त त्यस्ता खालका संरचनाहरूलाई अनाहकमा बनाएर प्लटिङ गर्नु दिएर जनतालाई चाहिँ तपाईँको चाहिँ नि उत्पादनबाट चाहिँ तपाईँको चाहिँ वञ्चित गराएर परनिर्भरतालाई तपाईँको चाहिँ नि हामीले चाहिँ निरुत्साहन गर्नका लागि चाहिँ होइन, आफ्नै स्वदेशी उत्पादनमा आत्मनिर्भर बनाउनका लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ त्यस्ता कार्यहरू बन्द गरेर विकास यस्तो ठाउँतिर दिनु पर्यो क्या।
हजुर हजुर,
यानि कि आउने दिनमा सरकारले चाहिँ विकास, म त हिजो मैले भने यहाँ यस्तो ठाउँमा एउटा राम्रो हस्पिटल हुने हो भने है, यो हिमाल हेर्दै आहा, अब आज त कुहिरो लागेर बन्द भयो होइन, तर हेर्दै जाँदाखेरि त यो झकमक्क परेको हिमाल, धप धप बलेको हिमाललाई हेर्दै आफ्नो रोग पनि आदि त त्यहीँ निको हुन्थ्यो क्या।
हो, यहाँका बासिन्दाहरू यहीँ बस्छन्।
आज त्यस्तो ठाउँहरू बनाउनु पऱ्यो क्या, उपचार गर्ने हस्पिटल खोल्ने ठाउँहरू त्यस्तो बनाउनु पऱ्यो नि त।
पऱ्यो।
अनि खालि सहर केन्द्रित बनायो, सहरमै सबै विकास जति त्यहीँनिर गरिदियो, अनि त्यहाँबाट चाहिँ हुन्छ के भन्दाखेरि त त्यही हो होइन, जनता चाहिँ सर्ने बसै सर्ने गर्ने, विकास चाहिँ तपाईँको नहुने कामहरू भइरहेको छ क्या। त्यही भएर म के भन्न चाहन्छु भने अब नयाँ मोडलमा जानुपर्छ विकासको लागि।
हर्क साम्पाङ माननीयज्यूले हिजो के भन्नुभयो भनेदेखि आफूले आफूलाई थोक्नु भयो हिजो।
हो
हिजो दशौँ वर्ष अगाडि किन म यो ठाउँमा आइनँ, घुम्दै किन आइनँ, यो जनताको मैले समस्या किन बुझिनँ, मैले आज घुम्नु पर्थ्यो, म आज आफूले आफूलाई थुक्दैछु, बोल्ने मेरो यहाँ आज शब्द छैन भनेर भन्नुभयो।
हो हो
उहाँले आज आफूले आफूलाई थुक्ने काम गर्नुभयो।
हो, यस्तो भयो जस्तो कस्तो भन्दाखेरि हामी राज्यले होइन, अब राज्यले के गर्न सकियो त भन्दाखेरि चाहिँ हामीले केही कामहरू भने जस्तो गर्न सकिएन।
हजुर,
जस्तो अब यस्तो क्षेत्रतिर है यहाँका वासीहरूको लागि राज्य कसले कस्ता खालका राहत र प्याकेजहरू ल्याउन सकिन्छ त्यो कामहरू गर्नुपर्छ है। अब हिजोको समयमा तुइन विस्थापित गर्ने भन्दै हाम्रो पूर्व मन्त्री केपी शर्मा ओलीज्यू थाहा छ नि हामीलाई होइन, उहाँले तुइन रिप्लेस गरे भन्दै हल्ला निकै गर्नुभयो, हल्ला खल्ला गर्नु, तर लास्टमा गएर डाँडामाथि टावर बनाएर चाहिँ उहाँले विकासको मोडल देखाइदिनु भयो जनतालाई होइन।
हो हो हो, हल्ला निकै गर्नुभयो। हो
आज उहाँ दण्डित पनि हुनु पर्यो होइन।
हो,
त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि म चाहिँ आशा गर्छु अब नयाँ सरकार बनेको छ, 5 वर्ष तपाईँको स्थिर सरकार बनोस् होइन, बनेको छ, रहिरहोस् र यसले विकासलाई निरन्तर अगाडि बढोस्। यसलाई मेरो सुझाव पनि छ है, जनताले चाहेको विकास हो, जसले गरे पनि विकास होस्, उन्नति प्रगति होस्, सबै जनताले सुख पाउनु पर्यो, आफ्नै देशमा रोजगार हुनु पर्यो।
जनताले सुख पाउने हो,
बगेर गएका यस्ता नदीहरू खोला बेकारमा बगेर गएको छन्, हेर्नुहोस्, यसको सदुपयोग गर्नु पर्यो। यसलाई तपाईँको हामीले चाहिँ नि प्रयोगमा ल्याएनौँ भने होइन, आउने दिनमा चाँडै के हुनसक्छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नि फेरि यो खेर गएको होइन। आज हामीले बिजुली भन्दा सब उपयुक्त आज संसारमा केही चिजै छैन हेर्नुहोस्, बिजुली नै हो यो सबभन्दा ठुलो पानी होइन।
छैन।
यो पानीलाई हेर्नुहोस्, यो आज युद्ध लडाइँ भनेको अब पानीको लडाइँ हुन्छ हेर्नुहोस्, भनेको पानीको महत्त्व बढ्छ भन्नु खोजेको।
हो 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 हो।
त्यस कारणले गर्दाखेरि यसलाई हामीले बेलामै सदुपयोग गरौँ, यत्तिकै बगेर जान नदिउँ। यो खोलाहरूलाई पनि हामीले चाहिँ अब भारत नेपालको सीमावर्ती क्षेत्रमा छ, कसरी हुन्छ सम्मेलन गरेर भर्सक यो बगेका खोलाहरूलाई पनि ठाउँ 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 ठाउँमा प्रोजेक्ट निकालेर बिजुली निकालेर होइन चाहिँ तपाईँको बरु दुईतिरै बाँडौँ न, सिमानाको हो, यदि दुईतिरकै लाग्छन् भने त्यसलाई पनि गरेर विकास चाहिँ गर्नु पऱ्यो भन्छु कि म चाहिँ।
अन्तमा छौँ होइन। हिजो मात्रै मैले यो पारिपट्टि अहिले पनि हिँड्दैछ होला होइन, बङ्करहरू अथवा यो आर्मीका होइन पुरै लाम लस्कार।
हो हो त्यहाँ हो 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 हो
हर्क साम्पाङ मानेज्यूले भन्नुहुन्थ्यो हाम्रा आर्मीहरूलाई चाहिँ सिमानामा तैनात गराउनुपर्छ।
हो
इन्डियामा त देखियो होइन, खोइ नेपालमा कहाँ छ के छ?
हो। अब यस्तो छ, नेपालमा चाहिँ त्यही त भन्दैछु त मैले, अब आर्मी सेनाहरू पनि राख्न नमिल्ने खै के के खालको सन्धि छ भन्ने कुरा पनि मैले सुन्दैछु होइन।
ल हेर्नुहोस् त,
5 किलोमिटर कति भन्दा चाहिँ छेउमा सिमानामा चाहिँ आर्मी राख्नै नपाउने नियमहरू बनाएको छन् अरे भन्ने कुरा सुने।
हेर्नुहोस् त।
यस्ता खालका असमान सन्धिहरू छन् भने खारेज गर्नु पर्यो। अब हेर्नुहोस्, किन पनि आर्मीहरू बोर्डर साइडहरूमा बस्यो भने विकास पनि हुन्छ क्या।
हो
किन विकास हुन्छ भन्दाखेरि चाहिँ आर्मीको सुरक्षाको लागि हर कुराको लागि त्यहाँ बाटोघाटो बनेर जान्छ नि त, खासो नभएको कारण पनि यही हो।
हो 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 हो
अब यहाँ मतलब भएन, वास्तै भएन यहाँको मान्छेलाई होइन, आफ्नो तपाईँको चाहिँ यहाँ सुरक्षाको कुराहरू उहाँहरूलाई अब कति सुरक्षाको टेन्सन छ आफ्नो देशको लागि। यो पहाडको भित्ता भित्तामा उहाँहरूले खनेर बङ्कर बनाउनु भएको छ होइन।
हो हो
अब हामीले यदि भन्नुभयो भएन त होइन, तर के हो त भन्दाखेरि वास्तविकता त त्यो छ नि त, उनीहरू त्यसरी आफ्नो देशको सुरक्षाको लागि लागेको छ।
हो
हामीले सिक्नु पर्यो, यो होइन कि हामीलाई फेरि यो गर्नका लागि भने होइन, तर उहाँहरूले गर्नुभएको कामबाट हामीले सिक्नुपर्छ। आरिसले नमर्नु अरे क्या, देखा सिकी गरी खानु भन्छ क्या, देखा सिकी त गर्न खानु पाउनु पारेन नि त होइन।
हो हो पऱ्यो पऱ्यो पाइयो।
त्यस कारणले गर्दाखेरि हो त्यो खालको हिसाबले चाहिँ काम गर्नुपर्छ।
Thank you so much, धेरै धेरै धन्यवाद। हस् समीर सर, निकै लामो कुराकानी भयो।
धन्यवाद।
साथीहरू यति बेला हामीसँग हुनुहुन्थ्यो समीर तामाङ, उहाँसँग दुम्लिङमा रहेर चाहिँ यहाँको समस्याहरू, अहिले नेपालको समस्याहरू होइन, नेताले कस्ता ठाउँमा गएर चाहिँ हेर्नुपर्छ र कस्ता ठाउँमा गएर चाहिँ जनताको पिरमार्का बुझ्नुपर्छ भन्ने विषय जस्ता लगायतका कुराहरूमा हामीले थोरै कुरा। यही ठाउँ हो हिजो हर्क साम्पाङ आफ्नै खुट्टाले हिँडेर आउनु भएको छ। साँच्चीकै भन्ने हो भनेदेखि हर्क साम्पाङले उसका नजिकका, अब राजनीतिक भाषामा अथवा पहिलाको पुराना पार्टीको कुरा गर्ने हो भने कार्यकर्ता, अहिले उहाँहरूको भनाइ हो भनेदेखि श्रमदाताहरूलाई पठाएर पनि यो पुल बनाउन सक्नुहुन्थ्यो, तर आफै आएर आफैले हेरेर जानुभएको छ। हेर्नुहोस् है, होइन, नेता भनेको यस्तो हुनुपर्छ। यो मैले प्रशंसा गरेको होइन, साँच्चीकै भने श्रम संस्कृति पार्टीको नेपालकै एउटा त्यस्तो एउटा अब्बल नेता हो नि होइन, श्रम संस्कृति पार्टीको सर्वोच्च नेता हो। उहाँ आफै आएर चाहिँ नि यो बाटो खुट्टाले हिँड्नु भएको छ, घन्टौँसम्म हिँडेर जानुभएको छ, तर कुनै नेता आएका छैन भन्ने कुरा यहाँका जनताले भनेका छन् होइन। र यो जसरी यो पहाड देख्दै हुनुहुन्छ, यहाँनिर प्रत्येक ठाउँमा बङ्करहरू छन् भन्ने कुरा हामीले सुनेका छौँ, आर्मीका बङ्करहरू छन् होइन। त्यसो भएको हुनाले गर्दाखेरि राज्यले हेर्नुपर्ने अवस्था यस्ता यस्ता ठाउँमा छन्, हेरोस्, ध्यान आकर्षित होस् भन्न चाहन्छु। सबैको जय होस्, जय धरान, जय दार्चुला।